दाजुहरू है, हामी यो गाउँले यही बासीका हौँ र विशेष गरी आजको कुरा, आज यहाँ सिङ्ग्रिमताम एनएस गुरुङको घरदेखि लिएर माने डाँडा ढाँडा गाउँ सिरानसम्म एउटा रोड खन्ने क्रम गरेको छ। र यसको श्रेय हाम्रा दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष श्री अजय एडवर्डज्यू हुनुहुन्छ र उहाँले एडवर्ड फाउन्डेसनद्वारा यो रोड यहाँ निर्माण गरिदिनु भयो, त्यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद। गाउँवासी यसको लागि धेरै हर्षोल्लासपूर्वक यसलाई समर्थन जनाएको छ। यसमा सबै खुसीको साथमा खुसी व्यक्त गरेको छ।
आज म हाम्रो लप्चु पेशोक समष्टिमा दुई शब्द बोल्न गइरहेको छु। आज सिङ्ग्रिताम शाखामा जुन किसिमको धेरै वर्षदेखि असुविस्ता भएको एउटा बाटोको धेरै असुविस्ता भएको थियो, त्यो जग्गालाई आज 45-50 घरलाई आज जुन हिसाबले अजय सरले आफ्नो सम्पूर्ण आफ्नो जिन्दगीको दुई पैसाको राखेर उहाँले जुन किसिमले आफ्नो गोजीबाट दुई पैसा खर्च गरेर उहाँले जे जस्तो समष्टिमा खर्च गरिरहनु भएको छ। आज उहाँलाई कुनै किसिमको दुखेसो हाम्रो समष्टिबाट कुनै किसिमको दुखेसो परेको खण्डमा उहाँलाई दुई शब्द राख्दा उहाँले दुखेसो बुझेर उहाँले हामीलाई साथ दिइरहनु भएको छ। म आज लप्चु पेशोक समष्टिको प्रेसिडेन्ट म अरुण छेत्री, सम्पूर्ण हाम्रो लप्चु पेशोक समष्टिबाट आइरहनु भएको छ सबै सम्पूर्ण दाजुभाइहरूलाई। सेक्रेटरीले दुई शब्द तपाईँहरूलाई दिनुहुन्छ यसको विवरण।
आज दिनाङ्क 10/8/2020 सोमबारको दिन लप्चु पेशोक समष्टि अन्तर्गत अप्पर सिङ्ग्रिताम बस्ती निवासी श्री एनएस गुरुङज्यूको निजी वासगृहबाट उहाँकै निजी जमिनबाट लोवर ढाडगाउँ अप्पर माने डाँडा सिमानासम्मको लिङ्क रोडको निर्माण कार्य जीएनएलएफ दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूले एडवर्ड फन्डबाट जेसीबी प्रबन्ध गरी समष्टि अध्यक्ष श्री अरुण छेत्रीद्वारा पूजा अर्चना गरी शुभ आरम्भ गरियो। उक्त कार्यक्रममा समष्टि अध्यक्ष श्री अरुण छेत्री, सचिव तेन्जिङ भुटिया, सदस्य राजेन राई, ब्रान्च उपसभापति छिरिङ लामा, सदस्य दिनेश देवान, केन्द्रीय कोअर्डिनेटर अमर तामाङ, केन्द्रीय युथ सभापति सुरज कटवाल, युथ सचिव सञ्जय खवास, युथ सदस्य ललित तामाङ, प्रमोद तामाङ, पम्पी, निङ्कु छेत्री लगायत सम्पूर्ण ग्रामवासीको उपस्थिति थियो। उक्त कार्यक्रम को विषय लिएर सम्पूर्ण ग्रामवासीबाट श्री अजय एडवर्डज्यूलाई मुरी मुरी धन्यवाद, साथै उहाँको दीर्घ आयुको कामना गर्नुभयो। यसरी नै जसले जमिन डोनेट गर्नुभएको थियो अनेश गुरुङ सर, उहाँलाई पनि सम्पूर्ण ग्रामवासीको तर्फबाट उहाँको दीर्घ आयुको कामना गर्दै धेरै धेरै धन्यवाद दिनुभयो। यसरी नै आउँदो दिनहरूमा पनि यस सामाजिक कार्यमा सम्पूर्ण ग्रामवासीले आफ्नो समाज, आफ्नो क्षेत्रलाई उन्नतिमा ल्याउने कार्यक्रमहरू यसरी नै जमिन डोनेट गर्नेहरूमा अप्पर सिङ्ग्रिताम बस्तीका माननीय छिमेकीहरू भूषण भुजेल, दीपक गुरुङ, रिता गुरुङ, एनडी राई, वैष्णवी गुरुङ, उहाँहरूले पनि आफ्नो जमिन उक्त गाउँमा जानको लागि बाटो निर्माणको लागि उहाँहरूले दिनुभएको छ। यसरी नै विगतको दिनमा लप्चु पेशोक समष्टि अन्तर्गत गार्लाङ क्षेत्रमा पनि यस्तै कार्यहरू भएको थियो। यसरी नै अब यहाँ यस बाटोलाई कन्टिन्यू गरेर अप्पर माने डाँडा मन्दिर गाउँसम्म पुग्ने र बिचमा दुईवटा पुलहरू छ जसको निर्माण भए पश्चात यो चाहिँ पुरा हुने सम्भावना छ।